भविष्यसँग खेलवाड गर्दैछ। CAA, NRC, one nation one ration card, यो त सिक्किममा नहुने कुरा हो नि। जस्तै चारवटा स्टेट्स, नर्थ इस्टर्न स्टेट्समा, जस्तै मेघालय, मिजोराम, मणिपुरतिर इनर लाइन पर्मिट लागू भयो, तर यहाँ किन? यहाँ किन? रम्फूमा डाइरेक्ट आउँछ, त्यहाँबाट लु लागू भयो भनेर भनिदिन्छ। यहाँ किन? तर पनि हामी चुप छौँ, किन? डर। हाम्रो मान्छे बोल्दैन, किन? डर। म एसडीएफ पार्टीमा हिँडेको खालि 2 वर्ष हुँदैछ, तर सबै मान्छेहरू भेट्छु कि मलाई चाहिँ जोगिएर हिँडे भन्छ। अरे डेमोक्रेसीमा छु म, हाम्रो स्टेट इन्डिया डेमोक्रेसीमा छ, तर पनि जोगिनु। जुन चाहिँ सरकार हामीले बनायो, हामीलाई प्रोटेक्ट गरोस् भनेर, हामीलाई सेफ गार्ड गरोस् भनेर, त्यही सरकारले आज त्यही सरकारसँग जोगिने समय आयो, त्यही सरकारसँग डराउने समय आयो, अनि त्यही सरकारले नै आज सिक्किम भताभुङ्गै पार्दैछ। यो तपाईँहरू मान्नुहुन्छ? भनेपछि यो सबै, अन्त यो त अरू कुरै छोड्नु। अस्ति भर्खर एउटा विवाद चल्दै थियो, सिएम हाम्रो चिफ मिनिस्टर साहबले भन्नुहुँदै थियो, के भन्नुहुँदै थियो भन्दाखेरि अब आउने सिएम चाहिँ यङ हुने अरे, यङ चाहियो अरे। हामीले हेर्नुहोस्, उहाँ साथीहरूलाई भन्न चाहन्छु, हामीले यङ, ह्याण्डसम अनि पिएचडी गरेको एमपी बनाएर के पायो? के पायो? केही न केही। अब त हामीलाई यङ ओल्ड केही छैन, केही त्यस्तो केही चाहिँदैन, खालि एउटा स्ट्रङ भिजनरी, अन्त हाम्रो सिक्किमलाई सेफ गार्ड गर्ने नेता चाहिएको छ अनि पार्टी चाहिएको छ। त्यो चाहिँ एसडीएफ पार्टी हो। अनि अहिले म खुल्ला साथ भनिदिन्छु, म खुसीको साथ भनिदिन्छु, पवन चामलिङ, मिस्टर पवन कुमार चामलिङको कुनै पनि कम्पिटिसन छैन, जन्मेको पनि छैन। र त्यस कारणले गर्दा साथी हो, सबै युवाहरूले बुझ्ने समय आएको छ। अब हामीले एसडीएफ पार्टीलाई लिएर आउनु छ। यो 2024 को इलेक्सन भनेको खालि एसडीएफ पार्टीलाई जिताउनु मात्र होइन है साथी हो, सिक्किम बचाउने हो। र लास्टमा अन्तमा म यो भन्न चाहन्छु, सबैजनाले मेरो साथ दिनुहोस् ल, दिनु नि। एसडीएफ को क्रान्ति, एसडीएफ को क्रान्ति, एसडीएफ को क्रान्ति, सिक्किमको शान्ति। जय एसडीएफ। Thank